एकछिन एकछिन। आजको मौसममा ल है गाइज, welcome back to मार हान्यो अलि अलि यता जरामा।
यो ल यो चाहिँ मासु है, बनाएको है।
ल गाइज, अब हामीले कुखुरालाई चाहिँ ऱ्यापिङ गरेर माटो दलेर यहाँ आगो बाल्दैछ होइन। यो आगो बाल्छ अनि यो पाकेपछि चाहिँ अनि हामी खान्छौँ। हेर्दै गर्नु होला है। अब अन्तिम अन्तिम समयमा आइसक्यौँ। अब चाहिँ झ्यापा निकालेर झ्यापा हाम्रो केटाहरू बसेर यसलाई खान्छौँ, रमाइलो इन्जोय गर्छौँ। आज हाम्रो बिदा थियो, त्यही भएर यसो समुद्र छेउतिर यसो। अनि यता चाहिँ यो चाहिँ चिकन हो है, तिनवटा कुखुरा छ। यता हाम्रो बङ्गुर छ, यहाँनिर बङ्गुर छ। यो बङ्गुर चाहिँ सिलमा उनेर यसलाई चाहिँ आगोमाथि सेकुवा बनाएर खान्छौँ। आज हाम्रो दुईवटा आइटम छ। अनि केटाहरू यहाँ रमाइलो छ। अनि खाएर चाहिँ हामी फेरि एकछिन डान्स गरेर घरतिर जान्छौँ है। हेर्दै गर्नु होला है। हाम्रो केटाहरू चाहिँ आइसक्यो। Hello guys, welcome back to my channel. आज फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो केटाहरूसँगै। अनि आज चाहिँ हामी पुलौ आमान मलेसियाको बिच समुद्रमा आएका छौँ। आज हाम्रो साथमा कुखुरा छ होइन, जिउँदै कुखुरा छ। अनि यो कुखुरालाई काटेर पोलेर खान्छौँ।
मलाई त भारी भइसक्यो यार यहाँ।
सोल्टी ठिक छ नि?
ठिक छ, एकदम एकदम ठिक छ, अहिलेसम्म ठिकै छु।
दामी।
हेर्दै जाऊँ बेलुकासम्मको कन्डिसन कस्तो हुन्छ।
ल ल है, ल केटाहरू, ल कुखुरा यहाँ छ। ल अब म चाहिँ केटाहरूलाई यसो देखाउँदै भिडियो सिडियो बनाउँदै हिँड्नु पर्यो।
ल चल। के छ तारा केटाहरू?
आमा, पुरै गाउँले पारामा हो। ल है, स्वागत छ है केटाहरू। ल सोल्टी ठिक छ नि?
एकदम ठिक।
यहाँबाट गएर चाहिँ यहाँ एकदम रमाइलो छ होइन, दामी सिन छ। ओहो, कुखुरा भएको चाहिँ क्या हो?
अब अर्को सामान अर्को
जे होस् आजको सिनहरू चाहिँ दामी छ सोल्टी, तर अलि अँध्यारो देख्दो यताबाट।
एकदम
ल ल
दाइ फानिदिनु पर्छ के भयो दाइ फानिदिनु सोल्टी।
ल हानिदियो हानिदियो।
ल यो सामान त
अहिले होइन होइन, अहिले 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 एकछिनमा है। वेट, जरा सबर करो, मेरा मजाक कैसा लगा। ल भयो, ल जाउँ ल। ल हाम्रो
सामान नछुटाउनु।
पानी जहाज चाहिँ यही हो होइन, झ्याप्प लाएर अनि हो हामी चाहिँ झ्याप्प लाएर। ल केटाहरू चढ्दैछ, ल चढौँ चढौँ ल, रमाइलो लाग्छ। समुद्र यही हो। अब झन् जहाजमा चढ्दा पो मजा आउँछ त झन्। ओहो, पहिला आएको थिएँ यहाँ
नै सोल्टी यार भर्खर आएको होइन, यसो समुद्र घुम्नु भनेर आएको यहाँ।
हो। ल ल ल, आजको समुद्रमा स्वागत गर्न चाहन्छु तपाईँहरूलाई। अनि आजको दिन एकदमै रमाइलो दिन हुनेवाला छ, हेर्दै गर्नुहोला है। अनि हामीले चाहिँ आज यो समुद्रको बिच आइल्यान्डमा कुखुरालाई चाहिँ पोली खाने अनि बङ्गुरको मासु छ त्यसलाई पोली खाने भनेर हामी 10 जना केटाहरू आएको छ। ओहो, कति राम्रो देखेको रहेछ यार यता त यार।
पुलो ल है केटा, अब यस्तै छ। हामी चाहिँ झ्याप्पा कुखुरालाई भुतलेर काटेर पोलेर खान्छ। अनि यहाँ ठाउँको जग्गाको नाम चाहिँ यही हो, पोलो आमान भनेर। अनि सोल्टी के छ हौ, कस्तो?
ठिकै छ, फर्स्ट बार आइयो, राम्रो लागिरहेछ होइन।
ए पहिलोपल्ट हो, पहिलोपल्ट हो, पहिलोपल्ट भने चाहिँ दामी रमाइलो लाग्छ।
पहिलोपल्ट हो।
हामी चाहिँ यहाँ 2-3 पल्ट आइसक्यो होइन। यहाँ अब बाइक चलाउनु पायो, ए चलाउनु मन लाग्यो भने पनि 20 रुपियाँ तिर्ने, चलाउने, ब्याट्रीवाला क्या चलाउनु पाइन्छ। ल हाम्रो केटाहरू पछाडि आउँदैछ, तलबाट हो तर यसो घुम्दै आएको, यताबाट नै हो होइन झ्याप्पा। तर यहाँबाट लोकल कुखुरा चाहिँ खानुपर्ने थियो यार।
बिस्तारै बिस्तारै बढ्छ।
कस्तो हुँदैछ?
ए यस्तो रमाइलो यार।
टोपी चाहिँ नखसाउने, नेपालको सानै जान्छ फेरि यार होइन।
अँ त्यही त।
रमाइलो हुँदैछ नि
ए रमाइलो फर्स्ट बार आइरहेको छु होइन, यसो नेपाली ढाका टोपी लाएर चट्ट लाएर।
हो। ल दामी। अनि बङ्गुरको मासु खान्छ खान्न?
नै म बङ्गुर केही खान्न यसोले होइन, कुखुरा मात्रै, अरू केही चल्दैन मेरोमा।
कुखुरा? ल ल,
दारू सारू केही छैन होइन, यस्तै।
केही चल्दैन होइन। यो खाने हो यो सोल्टी, खास यो हो क्या खाने भनेको यार।
ए भयो भइहाल्छ नि यो त।
तपाईँ यार हिजो एउटा क्यान्सल गरेर यहाँ लिनु उठाउनु पर्ने थियो यार।
होइन, यस्तो कन्डिसनै त्यस्तै छ त फेरि।
पछि खाउँला होइन,
पछि नेक्स्ट टाइम
नेक्स्ट टाइम।
पुरा डाली लिएर आउने हो।
ल हाम्रो केटाहरू अगाडि अगाडि जाँदैछ, बाइक खतरा छ।
जानु पर्ला क्या सोचेँ,
यो ठाउँ चाहिँ झ्याप्प गाउँले पारा छ क्या, विदेश भए पनि होइन गाउँले पारा छ। आँपहरू फलिरहेको छ झ्याप्प। हाम्रो केटाहरू यस्तो फिल्डमा जाँदैछ, फिल्डमै पुरै
टक्क लाएर।
झ्याप्प लगाएर। पानी बढ्यो भने माछा मार्दैछ यिनीहरू। यहाँ नि हामी पनि त्यहाँ गङ्गडा माछाहरू मारेर पोलेर खाँदा हुन्छ क्या।
तर यहाँबाट पुल त्यहाँ त्यत्रो देखिरहेको छ भने धेरै टाढा हुन्छ है।
हो धेरै खतरा हो नि यो चाहिँ। हो बिच पहाड आइल्यान्ड हो होइन। यहाँ यस्तो
केटाहरू अस्ति
यी मान्छेहरू यहीँ बस्छ सुत्छ,
सुमन कल कल बुवा पनि
ऊ चराहरू पनि कराउँछ। यहाँ यस्तो जग्गा छ होइन। लगायत यहाँ धेरै दामी ठाउँ छ यो चाहिँ, एकदम राम्रो। यहाँ मान्छेहरू माछा मार्दै, कत्रो पऱ्यो यार।
मार्न पाइरहेको छ त्यता।
अँ यार पऱ्यो यार।
परेछ। ओइ माछा पऱ्यो केटा हो।
यिनीहरू यहीँ सुत्न आएर रहेछ हिजै, त्यो बामहरू रहेछ क्या। हाम्रो केटाहरू पछाडि आउँदैछ। ल है आऊ है आऊ केटा हो, आज रमाइलो छ होइन, पिकनिक हो आज, सेकुवा कुखुराको बङ्गुरको झ्याप लागेर। अनि यहाँ चाहिँ चाइनिजबाट नाम के के लेखेछ बुझ्नु नि अप्ठ्यारो। मान्छेहरू धेरै घुम्न आउँछ यहाँनिर। यहाँ यो समुद्र बिचमा दुईवटा पहाड छ, आइल्यान्ड छ, एउटा त्यो हो, एउटा चाहिँ हामी यहाँ छौँ। हाम्रो दिदी बहिनीहरू भाग्यो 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 भाग्यो। यस्तो छ है ठाउँ चाहिँ। गर्दै welcome गर्दै ल है केटा हो यसो आमा
आयो गोर्खाली केटाहरू
गोर्खाली केटाहरू आयो है आयो है। ल ल ल है स्वागत छ है सबैजना। ल यसो ल है दामी दामी दामी। अब हाम्रो डेस्टिनेसनमा अझै पुग्न बाँकी छ, जाँदैछौँ, हेर्दै गर्नु होला। आज हामी सेकुवा कुखुरालाई कसरी मारेर पोलेर खान्छौँ होइन। आज विशेष कुखुरालाई चाहिँ हामीले यो एल्मुनियम पेपरमा चाहिँ हामीले एल्मुनियम पेपर ल्याइन के हो सोल्टी? एल्मुनियम पेपर खोइ, अर्को पेपर
मलाई त दिनु भएको छैन।
त्यहाँ गाडीमा राखेको थिएँ यार।
के को पेपर?
एल्मुनियम पेपर हो
मलाई यादै भएन त्यो
झोलामा ए झोलामा है,
त हामीलाई त थाहै थिएन नि यार। होइन यो कुखुरा पोल्ने कता हो? कुखुराको यहाँ 1 किलो घटिसक्यो होला यार।
हिजोदेखि राखेको है।
अनि बिचरा यार, मलाई हिजो फोन गरेको, मैले ट्याक्सी काटेर भ्याइदिन्थेँ केटाहरू यार।
त्यहाँ ब्यागमा रहेछ यार।
मैले थाहै भएन, मैले त काट्यो भनेको।
धन्न होइन, एल्युमिनियम पेपरमा चाहिँ आज पोलेर खाने हो होइन। एल्युमिनियम पेपर भएन भने आजको सपना पुरै अधुरो, झन्डै झन्डै अधुरो होइन। त्यसैले आज सायद ब्यागमा छ, हेर्दै गर्नु होला। हामी एल्युमिनियम पेपरमा कुखुरालाई ऱ्यापिङ गरेर त्यसमा मरमसला हालेर खाने प्लान बनाएर आएको छौँ। ल गाइस, यस ठाउँबाट चाहिँ एकदमै दामी नजारा देख्छ। समुद्रको छाल छर्लङ छर्लङ बगिराखेको छ। यहाँ एउटा यो मन्दिर जस्तो देखिरहेछ, मन्दिर होइन, यो कुवा हो। यहाँनिर कुवा खनेर चाहिँ यहाँको पानी चाहिँ युज गर्न मिल्छ। यो समुद्रको पानी चाहिँ खान मिल्दैन। अनि म यता छु, मेरो साथमा मेरो केटाहरू साथीहरू आउँदैछ अनि हामी चाहिँ हाम्रो यात्रामा जाँदैछौँ। पनि झ्याप होइन, हामी चाहिँ अब यता समुद्र छ अनि यता पहाड जङ्गल छ, बिच समुद्रको भागमा होइन हामी जाँदैछौँ अगाडि हाम्रो गन्तव्यमा।
ओइ केटा हो लाइफ।
आऊ है आऊ केटा हो, ल आऊ है आऊ केटा हो, झ्याप लागेर ल।
गनाएन सोध्ने
अब बास्ना आइरहेको सोल्टी यार।
नेपाल।
ल आमामा गोरा रहेछ यार। यो गोरालाई चाहिँ होइन नेपालमा भएको चाहिँ पुरा तारेर सेकुवा गरेर खान्थ्यो होला मान्छेहरूले, तर हामी चाहिँ नखाने। ल यो चाहिँ मरेको गोरा रहेछ है, कति ठुलो हो यो गोरा। मान्छेहरूले किन यसरी मारेर फालेको, कि खानु कि छोडिदिनु होइन। हाम्रो गन्तव्यमा बाटोमै राखेर चाहिँ फेरि कुखुरा।
ल है कुखुरा पोठीरहेको
ल ल है दामी, ओइ वन कुखुरा, ओइ वन कुखुरा, ल ल हटाउ अब।
दाउरा खोज्नु भन्छ
ल पानी हेलो सोल्टी, के छ टिकटक लाइभमा यसो कुराकानी गरौँ न, के छ कन्डिसन कसो?
हजुर एकदम दामी। ल गाइस, अहिले चाहिँ हामी झ्याप्प हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ। अबको यहाँको कार्यक्रम के के हुन्छ मैले अघि नै भनिसकेको छु। कुखुरालाई काटेर निमोटेर कुखुराको यो हाम्रो पेपरमा ऱ्यापिङ गरेर पोलेर यसलाई खान्छौँ। हेर्दै गर्नुहोला, नबिर्सिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। अनि पिटरजी भ्लगलाई तपाईँले मैले सबैले सब्सक्राइब गरिदिनु होला। धन्यवाद। रे एकछिन एकछिन समाइदियो। ला ल ल ल, अब केटाहरूले ल अब एउटा ल ल ल, ए समाइहाल्दो रहेछ यार। ल ल समाइ समाइ समाइ,
अलि नफिरी यार।
मार हान्यो मार हान्यो मार हान्यो। अलि अलि यता जरामा
अनि भइहाल्यो नि।
ल छोडिदियो छोडिदियो,
होइन ऊ हुन्छ कि
यता छोडिदियो के, यता पोल्ने त हो,
होइन त्यो होइन ऊ हुन्छ के
पोल्ने त हो। रगत जान दिन्न, रगत जान दिनु।
छोड्नु न,
पुरा माटै माटो लाग्छ।
माटो लाग्छ कि छोड्यो भने।
माटो त लाग्छ अलिअलि। रेड्दैछ।
पुल्याको सजिलो हुन्छ कि पुल्याको मासु बास्ना नै आउँछ।
हाम्रो यो कति रहेछ? थोरै पो हुँदो रहेछ यार, त्यहाँ लेखेको त 7 मिटर।
7 मिटरमा त यार
यो डढ्दैन सोल्टी। यसलाई चाहिँ यसरी गर।
स्टिलको
यो एउटा हो कि दुईवटा हो?
एउटै हो,
एउटा हो, एउटा।
यो भिडियो गर्नुभएको?
भिडियो छ यार।
ल, एकजनाले हो त्यो पानी लिएर आउनु त।
धार त रुममा गएर लगाए हुन्न?
हो, कसको हो?
अब
एक्सन होइन, यो चाहिँ
यो चाहिँ मासु है, आज समुद्र घुम्न आएको है।
ल्याइसक्यो लसुनले झ्याप्प पुर्नु पऱ्यो होइन। यसलाई फेरि यो माथि हामीले यसरी हाल।
अनि त्यस्तै गर्ने हो र सोल्टी।
हजुर
तिमी ठोम त।
घर जाने बेलासम्म पाक्दैन होला।
पाक्छ सोल्टी। यो माटो होइन सुक्छ, तातो हुन्छ, त्यो तातोले तल तातो हुन्छ क्या यो।
यो प्लास्टिक सहित हाल्ने हो।
ल ल न मोबाइल चार्जमा ल।
हल्का हटाएर माथि माथिको।
यसलाई साइड गरौँ।
कस्तो हो
ल ल, यो चाहिँ त्यहाँ माथि झ्याप्प राख्नु डढ्ला है केटा हो।
यहाँ मासु पोल्दैछ है, आयो आयो लोकल लोकल है
ओ आयो ए बङ्गुर आयो आयो
छोडिदिनु त्यहाँ।
आयो।
आयो।
अब यसलाई मासु पकाउने तरिका यस्तो छ है केटाहरू।
खै त दाउरा,
ल दाउरा अब झ्यामझुम हालौँ है।
अब माथिबाट दाउरा हाल्नु।
पत्ता उयो यो पत्ता हालौँ, पत्ता।
माटोमाथि माटोले पुरेर मासु पोल्दैछन् है, यसरी पोलिन्छ। अब लास्टसम्म हामीले भिडियो देखाइन्छौँ। सोल्टी अफ गरिदिउँ।
ल गाइस, अब हामीले कुखुरालाई चाहिँ ऱ्यापिङ गरेर माटो दलेर यहाँ आगो बाल्दैछ होइन। यो आगो बाल्छ अनि यो पाकेपछि चाहिँ अनि हामी खान्छौँ। हेर्दै गर्नु होला है। अब अन्तिम अन्तिम समयमा आइसक्यौँ। अब चाहिँ झ्यापा निकालेर झ्यापा हाम्रो केटाहरू बसेर यसलाई खान्छौँ, रमाइलो इन्जोय गर्छौँ। आज हाम्रो बिदा थियो, त्यही भएर यसो समुद्र छेउतिर यसो। अनि यता चाहिँ यो चाहिँ चिकन हो है, 3वटा कुखुरा छ। यता हाम्रो बङ्गुर छ,
नमनाएर
यहाँनिर बङ्गुर छ। यो बङ्गुर चाहिँ सिलमा उनेर यसलाई चाहिँ आगोमाथि
उल्टी राज हिजो त
सेकुवा बनाएर खान्छौँ। आज हाम्रो दुईवटा आइटम छ। हाम्रो केटाहरू यहाँ रमाइलो छ। अनि खाएर चाहिँ हामी फेरि एकछिन डान्स गरेर घरतिर जान्छौँ है।
अर्को महिना त यहाँ 800 रुपियाँ महिना।
हेर्दै गर्नु होला है त।
यो चाहिँ बुङ्गुर हो होइन।
अलिक दर कम्ती गरिदिनु त साथी, धेरै आएको है।
लगाइरहेको छ फेरि।
खै त सुन्दैन।
ल है गाइज, बुङ्गुरको सेकुवा पाकिसकेको छ।
कहाँ छोडेर हान्दै त
बोसो सहित हान्नुपर्ने खासमा यार, खाइन रहेछ। खतरा खतरा
मैले बनाएको अरे, पाक्दैछ बिस्तारै।
अझै पाक्दैछ।
You've got the best deals on delicious food. Order now.
आजै आउनु पर्यो सोल्टी। नेपाल गएपछि हाल्नु हुन्छ यहाँ।
गाइज अब हाम्रो यहाँ सेकुवा निस्किँदैछ।
बेलुका गएर हाल्ने रे सोल्टी यो भिडियो है।
बेलुका
अँ यहाँ केटाहरूले पुरा सब्सक्राइब हानिसक्यो।
हो,
अनि
भोलि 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 ल भोलि।
उता सब्सक्राइब हानिसक्यो।
के छ भ्याएको त छ यहाँ।
माटो त सुक्यो नि, त्यो मासु घोच्यो भने फेरि माटो माटो लाग्छ है।
रोक्ने सोल्टी
माटो फेरि धेरै तपाईँले लाउनु हुँदैन थियो जस्तो लाग्यो।
तपाईँले त मासुमै घोचिदियो कि क्या हो? नगर्नु त्यसरी नघोचिदिनु क्या,
माथिबाट नगर्नु त, साइड साइडबाट निकालिदिउँ।
डल्लै माको घौटो पार्दैन।
यसलाई पल्टाइदिउँ कि, नत्र यहीँ अलिअलि खोतालेर यो ऊ यहीँ छ मासु हो, त्यसले अलिअलि यता माथि खोताल्नु त
भयो अहिले। होइन त्यो पेपर धेरै लाग्छ भने के हुँदैन।
लाखैन, त्यही भएर हो माटो दलेको। पेपर धेरै गर्दा माटो हाल्थेन
उता पर्लै फेरि।
यतै रहेछ।
होइन कि यो माथि माथिको हल्का खोर्साउनु न
यहाँ छ कि यहाँ भेटिसक्यो यार।
ए यो भाइ यतै छ कि? मलाई त पाकेन जस्तो लाग्यो यार, माटो धेरै लाउनु भएको रहेछ साथीले।
माटो त लाउनु त भिडियो गर्नु त।
पाक्नु पर्ने रहेछ पुरा बेर्नु। भिडियो गरिदिउँ यहाँबाट नि।
ल ल ल ल ल के इसो ल खाइले के या इसो ल के
भएस पेट्रोल मलाई खतरा क्लियर छ त यहाँ।
माटो कतिको तातो रहेछ, माटै सुकेको नरहेछ। एकछिन एउटा मात्रै निकाल्नु है,
यो पाएकै छैन हौ केटा हो।
एउटा मात्रै निकाले
यहाँ त यताबाट पाक्यो होला, यता सुक्यो।
यो निकाल्ने
यता सुक्यो नि त माटो।
ल, हो त्यो बिस्तारै निकाल, हो त्यो पल्टाउँदै पल्टाउँदै यता लिएर आउनु बिस्तारै।
हामी हिँड्दै मजा त चबराइ भयो। ल छुइङ्यो, ल छुइङ्यो दाजु।
ल यता यता ल्या, यता यता अनबक्सिङ छिटो
पाएको छैन, पाएको छैन, पाएको छैन।
गर्नु गर्नु गर्नु।
गर्नु पाएकै छ कि
एकै रस आएको छ कि नत्र पानी हालेको छैन।
यसरी घुम्नु घुम्न
तर अझै
मेरोमा फोन आएको।
पाक्यो।
पाक्यो ए पाक्यो पाक्यो
भिडियो खोइ
ए मासु पोलेर खाएको हामीले।
आमा
होइन पाक्यो मासु पाक्यो
सोल्टी हड्डी सड्डी सब उयो रहेछ।
डेन्जर पाएको रहेछ यहाँ,
पाक्यो मासु पाक्यो।
डेन्जर पाकेछ यहाँ, पाकेको रहेछ केटा।
आठो ठुलो तातो भयो यार,
ल ल यो छोडिदिनु ल, यो पाक्यो होइन, ल त्यो नि निकाल्नु ल बिस्तारै।
चाख्नु न सोल्टी यार, तातो छैन नि धेरै।
चाख्नु चाख्नु
धेरै तातो छ हो,
तपाईँले बुङ्गुर छ होला, छोडिदिनु भएर
छैन हौ धेरै। म चाख्छु।
चाख्नु न। हेलो
पाक्यो होला।
नुन लाखा।
नुन छँदैछ सोल्टी यहाँ हाम्रो यहाँ।
कता हो?
नुन लागिरहेको
ऐ तेरि यस्तो दामी भए।
निकालौँ न।
आमा
त्यहाँ राखिदिनु, प्याक गर्ने
यो प्याक गर्नु त
प्याक गरेर त्यहाँ हाल्ने।
यत्तिकै हाल्दै नि हुन्छ होला हौ,
यतिकै हालिदिनु हुन्छ होला नि सोल्टी।
एकछिन छोड्नु, यहाँ अलिकति ऱ्यापिङ छ, चाख्नु त
टी सिरिजको नि 269 छ क्या सब्सक्राइबर यार।
ल चाखम हो, चाखम कहिले चाख्ने हो?
टी सिरिज भनेको तपाईँको इन्डियाको सबैभन्दा
दामी छ।
पुरानो राम्रो हो।
यो पाके रहेछ, खतरा पाके रहेछ यार।
विश्वको पनि हो होइन, सबैभन्दा यो च्यानल चलेको हो क्या यो युट्युब।
त्यसरी सब पहिला इन्डियाको हो।
यो पनि इन्डियाकै हो यसको।
नुन लाखेन नि, हाल्नु है नुन।
अनि मिस्टर बिसको पुरा कम्पिटिसन भएको थियो नि एकचोटि, मिस्टर बिसको पुरै मान्छेले हेक गरेर पुरा सब्सक्राइबर गरिदिने त्यो कम्पिटिसन भएको थियो कि।
खायो खायो ल।
त्यसमा मसला मिलाएर हान्यो नि।
दाइ
म त सर यहाँभन्दा सबभन्दा बढी नै होला मेरो।
कति?
ल खायो, ल खायो, मिठो हुन्छ त्यो।
जस्तै यता ग्रिन बल चार्ज लाउँदाखेरि रातो
अचार ल खनाइदियो।
अब त्यो अचारलाई नै हार्भेस्ट गरिदिनु पर्छ।
रातो बोल्नु पर्छ कि चार्ज लाउँदाखेरि
नाम
भयो भयो, उता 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 उता
भयो हामीलाई भयो।
उता ओला
होइन केटा खाली बलियो
केही गुनासो
छैन
अनि भएको ठाउँ छ नि छैन हो।
रक्सी खानमा यहाँ छौ गुनासोहरू धेरै छ।
हो।
देखाउन उतातिर।
मासु चाहिँ ल है केटा दामी भए एउटा।
समय छ नि त त्यति
आमा, यो हो नि त भित्र के के मालहरू आहा त।
अन्डा हानिदिनु पर्यो कि अन्डा अब।
यस्तो
भयो कि तपाईँको यो लाइन मरो अनि मेरोमा चार्ज भयो कि भएन थाहा भएन कि त्यो भएर।
ल आमै आमै, ल आमै आमै,
यसो मिलाएर हालौँ है उता गुरुङको मोबाइलमा, पछि हेर्दै गरौँ हामी।
ल ल।
छेउमा भएको पिटरजी भ्लग युट्युब च्यानललाई सब्सक्राइब गरिकन आउँदो दिनहरूमा हरेक भिडियोहरू तपाईँ कहाँ आउनेछ।